स्वतन्त्र पार्टी सभापति रवि लामिछानेले आफूमाथि राज्यले प्रतिशोध नै साधेको हो भन्दै आज पार्टी स्थापना भएको तेस्रो वर्ष पूरा भएको अवसर पारेर 20 पेज लामो अपिल पत्र पार्टीको अन्य पदाधिकारीको हातबाट सार्वजनिक गरेका छन्। रवि लामिछानेले सार्वजनिक गरेको पत्रमा सबै घटनाक्रमको विवरणलाई खुलाएर विस्तारमा लेखिएको छ भने पत्रको अन्तिम भागमा धेरैले उनलाई सोध्न चाहेको प्रश्नहरूको क्रमशः जवाफ दिएका छन्। यो सँगै आजबाट रासोपाले देश तथा विदेशमा रवि लामिछानेमाथि राज्यले प्रतिशोध साधेकै हो र उनले न्याय पाउनुपर्छ भन्दै हस्ताक्षर सङ्कलन गर्ने अभियान सञ्चालन गर्ने भएको छ भने सो कार्यको माइतीघर मण्डलाबाट आज यसरी सुरुवात गरिएको छ। देश तथा विदेशमा रविको पक्षमा हस्ताक्षर अभियान सञ्चालन गर्ने र सबैलाई जम्मा पारेर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समुदाय अन्तर्गत पेश गर्ने तयारी रासोपाले गरेको छ। खैर, अब हेरौँ रवि लामिछानेले सहकारी ठगीलाई लिएर आफूमाथि सधैँ उठ्ने गरेको 10वटा मुख्य प्रश्नहरूको के जवाफ दिएका छन् त भन्ने बारे जस्ताको त्यस्तै, जसमा उनले पहिलो प्रश्न यानि कि आफू एमडी र सेयरधनी भएको कम्पनीमा कहाँबाट पैसा आयो भन्ने कुरा थाहा छैन भन्न मिल्छ भन्ने प्रश्नको जवाफ दिएका छन् भने यो प्रश्नको जवाफमा रवि लेख्छन्, मैले थाहा छैन भनेको होइन, यो त मिडियाले भनेको कुरा हो, मैले त जीबी राईले कहाँबाट ल्यायो त्यो चाहिँ थाहा छैन भनेको हुँ। गोर्खा मिडियाको आधिकारिक रेकर्डमा त्यहाँ आएको पैसा जीबी राईले दिएको सर्ट टर्म लोन भनिएको छ। आधिकारिक अडिट रिपोर्टमा पनि त्यही कुरा उल्लेख गरिएको छ। यस्तै दोस्रो प्रश्न छ, कम्पनीको जिम्मेवार व्यक्ति भएपछि कम्पनीमा आएको पैसाको जिम्मा लिनु पर्दैन? जवाफमा रवि लेख्छन्, लिनुपर्छ। त्यसैले संसदीय छानबिन समितिले भने अनुसार कम्पनीमा आइसकेपछि सो पैसाको खर्च र परिचालनमा जिम्मेवार र जवाबदेता हुँ भनेकै छु। सहकारीमा भएको कारोबार र क्रियाकलापमा म कसरी जिम्मेवार हुने? यस्तै तेस्रो प्रश्न छ, सहकारीबाट सोझै पैसा आएको छ रे नि, होइन र? जवाफमा रवि लेख्छन्, कुनै पनि सहकारीबाट मेरो खातामा एक पैसा पनि आएको छैन। म कुनै सहकारीको सदस्य, सेयरधनी, ऋणी, कर्मचारी केही पनि होइन। यस्तै चौथो प्रश्न छ, कम्पनीको एमडी सेयरधनी हुनु अघि नै कम्पनीमा तपाईँ सहित 3 जनाको नाममा खाता खोलेको छ रे नि, हो र? जवाफमा रवि लेख्छन्, जीबी राई र छविलाल जोशीले गरेको सम्झौता बमोजिम म न्युज 24 छोडी उनीहरूसँग सहकार्यमा आउँछु भन्ने सुनिश्चितताको लागि गोर्खा मिडियाको खाता खोलिएको हो, अन्य खाता होइन। सम्झौता अघि कुनै किसिमको कारोबार भएको छैन। सहकारीसँग त मेरो कुनै हिसाब किताब र लेनदेन छँदै छैन। यस्तै पाँचौं प्रश्न छ, कम्पनी छाडिसकेपछि पनि सही गरेको चेकहरू छन् रे त हो? जवाफमा रवि लेख्छन्, सही गरेको सबै चेकहरू सही गरेकै दिनमा साटिँदैनन्। कतिपय चेकहरू 2-4 महिना पछाडिको मिति राखेर दिइन्छ। मेरै 2 महिनाको तलब बाँकी थियो। कम्पनी छाड्ने बेलामा चेक लिएको थिएँ। पछि खातामा पैसा भएको जानकारी पाएपछि भुक्तानी लिए। निजी क्षेत्रमा यो प्रचलित अभ्यास पनि हो। यस्तै छैटौं प्रश्न छ, तपाईँकै हस्ताक्षर भएको चेक मार्फत सहकारीमा भुक्तानी भएको रहेछ नि? जवाफमा रवि लेख्छन्, मसँग भएको लिखित सम्झौता अनुसार कुनै पनि आर्थिक मामलामा मेरो हस्तक्षेप हुन सक्दैन थियो। मेरो क्षेत्राधिकार भनेको समाचार र कार्यक्रम मात्रैमा सीमित थियो। छविलाल जोशी देश बाहिर र जीबी राई निरन्तर यात्रामा रहने भएकोले गर्दा हस्ताक्षर नगर्ने विकल्प मसँग थिएन। कार्य सहजताको लागि खाली चेकमा समेत हस्ताक्षर गरिन्थ्यो। सम्पूर्ण लगानी ल्याउने मान्छेलाई कुन चेक कसलाई किन दिएको भनेर प्रश्न सोध्ने मेरो नैतिक हैसियत थिएन र कुनै पनि विवाद वा उजुरी नभएको कारणले गर्दा सोध्नुपर्ने आवश्यकता पनि भएन। यस्तै सातौं प्रश्न छ, सहकारीले निजी क्षेत्रमा लगानी गर्न पाउँदैन भन्ने कुरा तपाईँ जतिको मान्छेलाई थाहा हुनु पर्दैन? जवाफमा रवि लामिछाने लेख्छन्, मेरो कार्यकालमा बोर्ड बैठकबाट कुनै पनि सहकारीसँग ऋण लिने निर्णय वा सम्झौता भएको छैन। कुनै पनि सहकारीको बक्यौता वा किस्ता तिर्ने सूचना र जानकारी पनि दिएको छैन। कम्पनीमा पैसा ल्याउने र बिल बिजक बमोजिमको तिर्ने सम्पूर्ण कार्य जीबी राईको प्रत्यक्ष निगरानीमा उनका विश्वास पात्रहरूबाट मात्रै हुने गर्दथ्यो। म कार्य संस्थाको लागि हस्ताक्षरकर्ता मात्रै थिए, लगानीकर्ता होइन। यस्तै आठौं प्रश्न छ, तपाईँको नाममा गाडी छन् रे, सहकारीको सिस्टममा तपाईँको नाममा लोन छ रे नि? जवाफमा रवि लामिछाने लेख्छन्, मैले कहीँ पनि ऋण लिएको छैन। मेरो नाममा कुनै सवारी साधन पनि छैन। मैले लिएको भनेको ऋणहरू सहकारीले आफैले मेरो नाम राखी खडा गरेका हुन्। म लगायत सयौं मान्छेको नाममा यस्ता फर्जी खाता खोलिएको रहेछन्। जीसीएम सिस्टम भनेको उनीहरूको आफ्नै सिस्टम हो। अर्को पक्षको उपस्थिति, संलग्नता र हस्ताक्षर बिना आफैले एकपक्षीय रूपमा जो कोहीको नाम इन्ट्री गर्न सकिने सिस्टममा जसले जे पनि इन्ट्री गरे पनि हुन्छ। आफ्नो डायरीमा आफैले लेखेर आफैले राख्ने कुरा जस्तै हो। मेरो उपस्थिति कतै छैन, कतै निवेदन छैन, हस्ताक्षर छैन, सब फर्जी हुन्। यस्तै नौं प्रश्न छ, सहकारीबाट पैसा ल्याउने र टिभी खोल्ने सम्पूर्ण योजना तपाईँको र जीबी राईको हो भनेर छविलाल जोशीले बयान दिएको छ भन्दै।
मिडियामा आएको छ नि, यो कुरा के हो? जवाफमा रवि लामिछाने लेख्छन्, न यो कुरा सत्य हो न छविलालले बयानमा यस्तो भनेका नै छन्, यो त केवल मिडियाको हेडलाइन मात्रै हो या मिडियामा आएको कुरा मात्रै हो। र अन्तमा दशौं प्रश्न छ, तपाई जतिको मान्छेलाई लगानीको स्रोत के हो भन्ने कुरा थाहा हुनु पर्दैन। जवाफमा रवि लामिछाने लेख्छन्, जीबी राईले हेटौँडामा रहेको जग्गा बेचेर टिभीमा लगानी गरेको भन्ने कुरा कम्पनीको आधिकारिक जानकारीमा उल्लेख थियो। पछि अनुसन्धान गर्दा पो उनले विभिन्न सहकारीबाट रकम अपचरण गरी ल्याएको रहेछन् भन्ने थाहा भयो। हिजो कुनै गुनासो नआउँदा, उजुरी नपर्दा सहकारीमा खाता मैले कसरी हेर्ने, जीबीको व्यक्तिगत खाता कसरी हेर्ने, यो त अनुसन्धान पछि न थाहा हुन आयो। अनि राज्य लागेर गरेको अनुसन्धानबाट सहकारीमा मेरो संलग्नता भेटियो त? म कुनै सहकारीको सदस्य रहेछु त? ऋण लिन दिएको रहेछु त? मैले कुनै निवेदन कतै रहेछ त मेरो हस्ताक्षर? त्यसैले यो राजनीतिक प्रतिशोध हो, सिङ्गो राज्य मिलेर म माथि गरेको संगठित अपराध हो। रवि लामिछानेले सार्वजनिक गरेको 20वटा पेजको अन्तिम 2वटा पेजमा यी 10वटा प्रश्न र यसको जवाफहरू समेटेको छ। र यो विषय चाहिँ धेरैले रवि लामिछानेलाई सोध्न चाहेको विषय हो, यानि कि म आफैले पनि यो विषय रवि लामिछानेकोसँग सोध्नुपर्छ भन्ने मेरो पनि भावना थियो र रवि लामिछानेले आज उनले यसरी आफ्नो तर्फबाट जवाफ दिएका छन्। यो जवाफ तपाईँलाई कस्तो लाग्यो र खास गरिकन तपाईँको धारणा के छ, रवि लामिछानेमाथि राज्यले अन्याय गरेको हो कि होइन, तपाईँलाई पर्सनली के लाग्छ, तपाईँको विचार कमेन्ट गर्नुहोला। र अब हेर्न यो बाँकी छ, अब यो जुन रासोपाले आजबाट सुरु गरेको छ हस्ताक्षर अभियान, यो अभियानले कतिसम्म अगाडि जान्छ या सार्थकता पाउँछ कि पाउँदैन त्यो भन्ने हेर्न बाँकी नै भएको।